हजुर नमस्कार नमस्कार, म हुँ तुलाराम डाङ्गी छेत्री। आज फेरि पनि म तपाईहरुलाई नै मनोरञ्जन दिन भनी छोटो समय लिएर आएको छु। आशा गर्छु यहाँहरूले अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ र यो 2-4 मिनट मसँगै सहयात्रा गर्दै बिताउनुहुनेछ भन्ने। र तपाईहरुलाई म बिन्ती गर्छु, अझै पनि मेरो युट्युब च्यानल तुलाराम डाङ्गी छेत्रीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईले आउँदा बसाइहरूमा, आउँदा दिनहरूमा नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ सिर्जनाहरू, गीत सङ्गीत मात्र नभई गजल, मुक्तक, कथा र तपाई हाम्रै गाउँघरको परिवेशको भिडियोहरू हेर्न पाउनुहुनेछ। त्यसैले मेरो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आजको सिर्जना रहेको छ दाङ तुलसीपुरदेखि किरण प्रियासन केसीज्यूको। हाल उहाँ कतारमा हुनुहुन्छ र उहाँले आज विशेष गरी आफ्नो सानोलाई सम्झिनु भएको छ। दशै आइसकेको छ हैन। म प्रदेशमा छु, म बाहिर छु, घर परिवारले के गरिरह होलान्, के हैन, दशै के कसरी मनाउँदैछन्, पक्कै पनि मेरो सानोले अब यो दशैंमा मलाई सम्झिँदै रुने पो हुन् कि भनेर एउटा उहाँले त्यस्तो आफ्नो सानोलाई नरुनु है सानो, म टाढा भएर के भयो त, मेरो घर परिवार सँगै हुनुहुन्छ, तिमीसँग सँगै बसेर घर परिवारसँगै दशैं मनाउनु, हाँसी खुसी रमाउनु भनेर उहाँले एउटा मुक्तक बनाउनु भएको छ। उहाँले एउटा मुक्तक छोटो मिठो बनाउनु भएको छ र आजको मुक्तक म आवाज दिन गइरहेको छु। दशै आयो मलाइ सम्झी नरुनु है सानु, दशै आयो मलाइ सम्झी नरुनु है सानु, भक्कानिदै मेरो तस्बिर नछुनु है सानु। दशै आयो मलाइ सम्झी नरुनु है सानु, भक्कानिदै मेरो तस्बिर नछुनु है सानु। छुट्टिएर बस्नुपर्ने गरिबीको जिन्दगी, छुट्टिएर बस्नुपर्ने गरिबीको जिन्दगी, परिवारसँगै रमाउनु निराश नहुनु है सानु। दशै आयो मलाइ सम्झी नरुनु है सानु, भक्कानिदै मेरो तस्बिर नछुनु है सानु। छुट्टिएर बस्नुपर्ने गरिबीको जिन्दगी, परिवारसँगै रमाउनु निराश नहुनु है सानु। हो दुख छुट्टिएर बस्नुपर्ने गरिबीको जिन्दगी, परिवारसँगै रमाउनु निराश नहुनु है सानु। किरण प्रियासन केसी, दाङ तुलसीपुर, हाल कतार। धेरै धेरै धन्यवाद दिन चाहन्छु किरण प्रियासन केसीज्यूलाई। छोटो मिठो मुक्तक पठाएर आज तपाईको सिर्जनामा मेरो आवाज गुन्जिन पाए। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्छु यहाँले आगामी बसाइमा पनि आफ्नो सिर्जनाहरू, आफ्नो प्रतिभाहरू पठाउनुहुनेछ म कहाँ भन्ने। र अन्य साथीहरूलाई पनि म आग्रह गर्छु, यदि तपाईसँग पनि कुनै प्रतिभाहरू छन्, सिर्जनाहरू छन् नयाँ नयाँ भने पठाउन सक्नुहुनेछ। त्यति मात्र नभई तपाईँको गाउँघरको परिवेशलाई समेटेर कुनै भिडियो बनाउनु भएको छ भने त्यो पनि पठाउन सक्नुहुनेछ। तपाईँले पठाउनका लागि तुलाराम डाङ्गी छेत्री सर्च गर्नुहोला फेसबुकमा र इनबक्समा म्यासेज गरिदिनु होला। त्यति मात्र नभई muskantula43@gmail.com मा पनि तपाईँले मेल गर्न सक्नुहुनेछ। र आजको यो छोटो मिठो मुक्तक किरण प्रियासन केसीज्यूको मुक्तकसँगै म ओझेल पर्न चाहन्छु आगामी श्रृङ्खलासम्मको लागि। र धेरै धेरै धन्यवाद दिन्छु अन्त्यमा पनि किरण प्रियासन केसीज्यूलाई मिठो सम्झनासँगै म ओझेल पर्न चाहन्छु। धन्यवाद।